हेलो सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, महान कार्यको लागि हामी सबै धराने जनता जुट्नुपर्छ। आज चाहिँ श्रमदान गर्नको लागि सबै हामी जाउँ है। श्रमदान गर्ने दिन आज कोकाहा टूको पाइप तान्ने दिन हो, त्यो भएर म चाहिँ लागेँ। पाइप नाच्न।
पल्लोको सरहरू यतै आउनु ल, यतै यतै आउनु। हामी अब के गरौँ त, हामी सबै पुरानै भइसक्यौँ होला, भनिराख्नु नपर्ला, फेरि पर्ला पनि।
ए उता त यदि अब जानेले यो उठाएर मात्रै यो त यो नचलाउने, यताको सक्यो भने मात्रै।
के अरे दुई चारवटा कुराहरू राख्नु लागेर मलाई सुनिदिनको लागि मैले अनुरोध गरेँ। 2 मिनट जति मैले समय मागेँ। अहिले एकछिन डोरीहरू पनि नहेरिदिनु होला प्लिज, नहेर्नु सर सबैजनाले लुक एट मी प्लिज, मलाई हेर्नु है, मतिर फर्किनुहोस्, पूर्वतिर, मतिर भन्दा पनि त्यो त्यहीँ हुँदा पनि हुन्छ होला, के हो। ल धन्यवाद दिन चाहन्छु सबैजना हामी उपस्थित यहाँ श्रमदाताज्यूहरू। हामी विभिन्न ठाउँबाट विभिन्न ठाउँ हुँदै यो बराह क्षेत्र को जुपाखरी भन्ने ठाउँमा भेला भएका छौँ। एकछिन नबोलिदिनु होला, एकछिन नबोलिदिनु होला प्लिज है, चुप्प लागेर काम गर्नु होला, त्यहाँ भाँडाहरू लानेले पनि। यहाँहरू सबैको मैले ध्यान आकर्षण गर्न चाहेँ। हामीले यो ठाउँमा पहिला पनि 4-5 चोटि होला सायद होइन, अब मङ्गलबार र सोमबार 2 दिन गर्छौँ के अरे, हामी 4-5 चोटि यहाँ आइसकेको कुरा छ र आज पनि हामी यहाँ उपस्थित छौँ। बाटो त्यही हो, परसम्म एउटै रहेछ, त्यो पर एउटा उसम्म चाहिँ नि पहिरो गएको छ, त्यहाँसम्म एउटै हो, त्यहाँदेखि उता पश्चिमतिर जाने भन्ने छ। हाम्रो अगुवाई गर्ने साथीहरूले त्यहाँ बाटो चाहिँ नि हामीलाई देखाउनु हुनेछ, हामी जानेछौँ। मलाई लाग्छ अलिक अप्ठ्यारै ठाउँमा आज जानेछौँ, किनभने यो बाहुनी भिर झन्डी भिरको टुप्पोतिर हो मैले बुझ्दा है। भनिसकेपछि अलिकति केयरफुल हुनुपर्ने जस्तो मैले चाहिँ अहिले बुझेको छु, म पनि त्यहाँ गएको चाहिँ छुइनँ होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि अत्यन्तै होसियारीका साथ आज हामी पाइप तान्नेछौँ, केयरलेस हुने छैन, सदा चाहिँ हाम्रो चाहिँ सतर्कता, हाम्रो सावधानी कायमै रहनेछ। 3-4वटा रुल्स छन्। अहिले अब यहाँ नयाँ पनि कोही आउनुभएको होला, त्यसले गर्दाखेरि मैले पुरा सेफ्टी ब्रिफिङ भन्नै पर्छ र पुरानोले पनि सुन्नै पर्छ। मैले सुनिसकेको त्यही कुरा हो भन्ने होइन है। त्यसो भएको कारणले नम्बर 1 मा हामी पाइपहरूलाई सुरक्षित तरिकाले बाँध्छौँ होइन। बाँध्ने कसरी भन्ने चाहिँ पुरानो श्रमदाताहरूलाई थाहा हुन्छ, नयाँलाई थाहा नहुन सक्छ होइन। कसरी बाँध्ने भन्ने त्यहाँ हामी सिकाउँछौँ पनि। डोरीले बाँध्दाखेरि त्यो हाम्रो नरिवलको डोरी, यस्तो डोरीले बाँध्छौँ, प्रशस्त लामो हुनुपर्छ डोरी, छोटो हुनु भएन, किनभने यस्तो कान्ला यस्तैहरूमा झार्छौँ क्या, कुनै ठाउँमा यस्तै हुन्छ। अब ऊ त्यहाँ माथि बसेको मान्छेले त्यही छोटो डोरीसँग उफ्रिँदै आउनु त सक्दैन होइन, सबै मान्छे म जस्तो भन्नु मिल्दैन होइन, फुर्तिलो हुँदैन है। अब यस्तोमा झर्न सकिन्छ त, योदेखि यहाँ तल डोरीसँगै उफ्रिँदै झर्न सकिन्छ त? कोही कोही त सकिन्छ होइन, तर धेरै जस्तोले सक्दैन। त्यो नसक्नको लागि चाहिँ, नसक्नेको लागि पनि डोरी नखुस्कोस् भनेर चाहिँ लामो डोरी हुनुपर्छ भन्नु खोजेको कि। डोरी लामो हुनुपर्छ, कत्रो हुनुपर्छ, त्यो अगुवाई गर्ने साथीहरूले अहिले भन्नुहुनेछ, ध्यान दिएर सुन्नु होला। त्यस पछाडि एउटा पाइपमा हामीले अब निकै टाढो जानुपर्ने छ। आज 8 जना जति जाउँ है, 8 जना जति जाउँ। फेरि त्यो 8 जना, त्यो 4 जना चाहिँ उत्यहाँ पर पुगेपछि ए सकिँदैन रहेछ भनेर छोडेर आउनु पाइँदैन है।
अनि त्यो 4 जना 3 जनालाई मात्रै तानेर त तल तपाईँको चाहिँ सुरक्षित तरिकाले पुग्न सक्दैन। त्यसले गर्दा 8 जना प्रत्येक पाइपमा हामी सबैजना अनिवार्य रूपमा जाउँ। तल पाइप तान्ने क्रममा ओह्रालो छ, पाइपलाई छोडी पठाउनु हुँदैन, या यो गरौँ भयो छोडी पठाउनु पऱ्यो भन्नु हुँदैन। त्यो छोडी पठायो भने कि त कोसी पुग्छ तल, होइन? अब त्यो कोसीबाट कसरी ल्याउनु? एउटा पाइपकै तपाईँको चाहिँ नि 7-8 हजार पर्छ, यत्रो टाढो लिएर जोडेको त्यहाँबाट तानेको कस्ट गर्दाखेरि त 10-12 हजार पर्छ एउटै पाइप। एउटा मालामा हामीले 3टा तपाईँको चाहिँ उ गरेका छौँ। अनि एउटा पाइप छोडी पठायौँ भने कोसीभित्र पसिगयो भने 30,000, 35,000, 40,000, 50,000 होइन हाम्रो लस हुन जान्छ। त्यसले गर्दाखेरि कुनै पनि हालतमा पाइप हामी छोड्दैनौँ। अर्को कुरा, त्यो पाइप छोड्यो भने तल साथीलाई लाग्न सक्छ, होइन? पाइप सुलुल्लु सुल्केर तल लाग्यो भने दुर्घटना हुन सक्छ। अर्को कुरा चाहिँ हामीले चाहिँ पाइप तान्ने क्रममा अब तल पाखामा जाँदाखेरि ढुङ्गाहरू हुन्छ, एकदम होसले हेर्ने, होइन? ढुङ्गा लडाइ पठाएर, होइन, तपाईँको चाहिँ नि तल साथीलाई लाग्यो भने दुर्घटना हुनसक्छ, ढुङ्गा नलडाउनु पाइँदैन, बरु बिस्तारै गर्छौँ। अलिक भिड अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने साथीहरू माकुमजी, ओमजी, होइन, हाम्रो प्रसाद, इभन म लगायतका, होइन, जति पनि यो सेतो टी सर्ट लगाउने, यो अगुवा श्रमदाताहरूको टी सर्ट हो, लगाउने छोरा मान्छेहरूले सघाउनुपर्छ। छोरी मान्छे पनि बलियो नै हुनुहुन्छ, सघाउनुपर्छ। मेरो चाहिँ यो पाइप हो, म त यसैमा जान्छु, जेसुकै होस् होइन। अप्ठ्यारो देख्ने बित्तिकै त्यहाँ जाने, कमन सेन्स प्रयोग गरिहाल्ने, हेल्प चाहिन्छ है। पुरानोलाई थाहा छ, नयाँलाई अलिकति अप्ठ्यारो लाग्ने भएको कारण हामीसँग यस्ता माइकहरू छन्, दुई चारजनासँग छ, संवाद हुन्छ। हामीसँग रेडियो पनि होला, संवाद हुन्छ, कहाँ के हुँदैछ कसो हुँदैछ भन्ने कुराहरू, यिनै कुराहरू छन्। कहीँ कतै यसो चाहिँ सामान्य होइन, त्यस्तो ठुलो चोट अहिलेसम्म हामीलाई लागेको छैन। सामान्य चोटपटक लाग्यो भने फर्स्ट एड किट हामीसँग हुन्छ, तर कहाँ हुन्छ हुन्छ भने जस्तो होइन, हामी 4-5 किलोमिटर पर हुन्छौँ, कहाँ हुन्छ जे होस् हामीसँग छ। एनिवेज है, एनिवेज हामीसँग छ, त्यो चिज हो। र यिनै कुराहरू छन्। र अब श्रमदातालाई प्यास लाग्छ, त्यसले गर्दाखेरि कोही अब फरिया लाएर आउनु भएको, यस्तो अलिकति भनौँ न अप्ठ्यारो तरिकाको लुगा लाएर आउनुभएको छ भने तपाईँहरूले चाहिँ पाइप तान्न नसके पनि चाहिँ पानी बोकेर सहयोग गर्नुहुन्छ। पानी बोकेर पानी सप्लाई गर्नु पनि श्रमदान नै हो। र हामी यिनै कुराहरूलाई ध्यानमा राखेर आज श्रमदान गर्नेछौँ। हामी अब हाम्रो के अरे श्रमदान अभियानमा एउटा गीत हामी गाउँछौँ, श्रमदान के अरे हाम्रो धरती हाम्रो आकाश भन्ने त्यो गीत तपाईँको चाहिँ नि हामी सबैले गाउँ एकचोटि। सबैलाई गाउन आउँछ? गीत किन गाउनुपर्छ थाहा छ? जीवन भनेको आफैमा एउटा गीत हो। त्यसले गर्दा एउटा गीत गाउनुपर्छ। सबैलाई आउँछ? सबै यता फर्किनुहोस् त। हो, ल ठिक छ, ल ल्याउनुहोस्, खोइ प्ले गरौँ ल त। यो ठुलो बनाउनु पर्छ, यो चाहिँ भोकलको भयो। हेलो, हो ल, सबैले हात माथि उठाइदिनुहोस् त। देश बनाउने हातहरू, देश बनाउने हातहरू त्यता देखाइदिनुहोस्। आहा, सबैको हात उठेको छ, सबैको हात माथि उठेको छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। नगाबाट आउनुहुने, इलामबाट, झापाबाट आउनुहुनेहरू यता आउनुहोस् एकचोटि है। धरान बाहिरबाट पनि हामी आएका छौँ, आइहाल्नुहोस् न। हो यहाँ,
हाम्रो जीवन भाइ।
हो यहाँ, हो यहाँ, हो यहाँ, चढ्नु सके यहाँ, होइन भने त्यहाँ आउनुहोस् अगाडि। अब यहाँबाट गाउनुपर्छ है।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। मनबाट गाउनुहोस्, मनबाट, देशलाई सम्झेर गाउनुहोस्, मनबाट। स्वर जेसुकै होस्, मनबाट गाउनुपर्छ गीत। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमलोभी फलाऊ यो देश, श्रमलोभी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता, अलि उच्च स्वरमा म हुँ श्रमदाता। सबैले सुनिने गरी सबैको मुखबाट म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? त्यही मान्छेले बनाउने हो देश। त्यसले गर्दाखेरि यहाँ कसैको आशा हेरेर हामी बाँच्दैनौँ। गीतले भन्यो अघि, देश आफै बन्दैन गाली गर्दै अरूलाई, अरूलाई गाली गर्दैमा देश बन्ने हो भने म पनि घरको धुरीमाथि बसेर 10 परी गाली गर्दै बस्छु। तपाईँ मलाई गाली गर्नुहुन्छ, म तपाईँलाई गाली गर्छु। गाली गरागर गरिसकेपछि भरे हात छोडाछोड हुन्छ, होइन? हात छोडाछोड भइसकेपछि रगत बग्छ। रगत बगाएर चाहिँ हामीले के उत्पादन गर्न सक्छौँ? केही उत्पादन हुन सक्छ यहाँ? हुँदैन। केही फल्न सक्छ? फल्दैन। त्यसले गर्दाखेरि गाली गरेर देश बन्दैन, कुटाकुट र मारामार काटाकाट गरेर देश बन्दैन। अब देश बन्छ त तपाईँ हामीले हातै मालो गरेर सँगै काम गरेर देश बन्ने हो। त्यसो भएको कारणले आदरणीय श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, यो सन्देश हामीले आफूले बुझ्नु जरुरी छ र अरूलाई पनि बुझाउनु जरुरी छ। यहाँनिर चाहिँ नि हामीलाई सघाउनु नै हाम्रो जीवन भाइ, क्षितिज भाइ, यहाँनिर चाहिँ तपाईँको दुईजना नडाबाट आउनुहुने हाम्रा बहिनीहरू लगायत अरू पनि आउनु भएको होला धरान बाहिरबाट। कोही हुनुहुन्छ?
हुनुहुन्छ।
ल यता आउनुहोस् सर, कहाँबाट आउनुभयो तपाईँ? इटरीबाट आउनुभएको छ। अरू कोही हुनुहुन्छ? उहाँहरू सम्पूर्णलाई जो चाहिँ धरानको हुनुहुन्न तर धरान।
हाम्रो सर है, उहाँहरूलाई तपाईँको नाम के हो? गङ्गाबहादुर विश्व सर। तपाईँको नाम के हो? विज्ञान राई। तपाईँको? दार्जिलिङबाट सम्म हामीलाई चाहिँ आएर सघाइराख्नु भएको छ। उहाँहरूको सम्मानका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै जोरदार ताली बजाउँ हामी है। यसरी चाहिँ नि हामीलाई थुप्रै थुप्रै तपाईँको चाहिँ नि श्रमदानमा थुप्रै थुप्रै सहयोग गर्नुभएको छ। श्रमदान गरेर यहाँहरूले सघाउनु भएको छ। धरानको पानी खानका लागि होइन, धरानेहरूले दुःख गर्नुपर्छ र धरानले मात्रै दुःख गरेको छैन, यहाँनिर झापाले दुःख गरेको छ, दार्जिलिङले दुःख गरेको छ, इटहरीले दुःख गरेको छ, देशभरका छैन सम्पूर्ण ठाउँहरूबाट चाहिँ श्रमदाताहरूले दुःख गर्नुभएको छ। उहाँहरूको सम्मानका लागि एकचोटि फेरि पनि ताली बजाउनुपर्छ हामीले। र आजको यो चाहिँ हाम्रो श्रमदानमा क्रिस्चियन समाज, धरान क्रिस्चियन समाजका केही प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरूको पनि सहभागिता छ भन्ने जानकारी प्राप्त भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैजनालाई अब मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङमा भनिएका कुराहरूलाई ध्यानमा राखेर हामी अब बिस्तारै सुरक्षित तरिकाले काम गर्नेछौँ। यहाँहरू सबैको जय होस्। नमस्कार छ। जय श्रमदान, जय श्रमदाता, जय श्रमदान। धन्यवाद।
सत्य गुरुङ पनि आएको छ।
पाइप तान्ने काम भइरहेको छ। ल मजाले तान्ने हो हल्का। ल अब ओह्रालो लानुपर्ने हाम्रो पाइप त्यहाँबाट सिधै ओह्रालो होइन, ऊ तल खोलाको पारिपट्टि होला। तान्दै लैजाउँ, तान्दै लैजाउँ। रहेछ यहाँ
पाइपलाइन त आइसक्यो नि।
पाइप लाइन आइसक्यो। ल है, पाइप तान्दा तान्दै आइपुग्यो। ल
बाउनी भिरमा नि उयो क्या त, उयो भिर नि, उयो भिर छ नि, सबसे खतरा भिड।
ल हाम्रो गन्तव्यमा आइपुग्यौँ। ल ल्याइपुऱ्याउँ है हामीले। ल हाम्रो गन्तव्यमा। ल आजको कार्यक्रम यहीँ समाप्त भयो। धन्यवाद। हेलो नमस्ते आदरणीय दर्शकहरू, अहिले हामी चाहिँ पाइप आफ्नो गन्तव्यमा पुऱ्याएर अहिले फर्किँदैछौँ हामी र पछिल्लो टोलीहरू पनि आउँदैछ। आउने र जाने क्रम जारी छ। महान कार्यमा आज एउटा इँटा भए पनि थप्नको लागि हाम्रो मेयर साहबको एकदमै महान कार्यमा म पनि आएको छु। ल दर्शकहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ गन्तव्य पुगेर फर्किँदैछौँ भने अर्को टोलीहरू पाइप ल्याइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। ल ल है यो हो नि त। ल एकदम महान अभियानमा ल महान कार्य हुँदैछ। ल बिस्तारो बिस्तारो हाम्रो धरान, जय धरान, जय धरान, जय श्रमदान।
अग्नि ग्रुप।
ल है ल ल अग्नि ग्रुप रहेछ यहाँनिर। ल जय मेयर हर्क साम्पाङ। ल ल ल है जाने आउने क्रम एकदम जारी छ। ल ल हो खाना खाने टाइम। ल अब सर्लक्कै
गुरुबाको जस्तो छ हौ, साइमन गुरुबाको हाम्रो उहाँले राख्नुभएको।
खाने काम भइरहेको छ
खिचेको थियो अहिले हेरेर कहाँ त खाल्टोतिर हिजो खिचेको, हिजो त्यो हालेको थिएँ मैले, त्यो श्रमदान गरेको त्यो खाल्टोतिर के गर्दै गरेको भन्थ्यो।
यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू।
ए खोइ के भन्छ हौ साथीले, रोजर 5वटा जति
यता आउनु, यता आउनु।
के हो?
उहाँको खुट्टो फक्कै भाँचिएको अम्लो।
पक्कै भएको थियो। लगाइदिइहाल्नु नि। होइन, तल दबाई लगाइदिनु नि, बेटाडिन लगाइदिनु भइहाल्छ।
ल त दर्शकहरू, अहिले फर्स्ट लट सकेर खाना खाइयो। अब दोस्रो लटको लागि फेरि जाने तयारी भइरहेको छ। ल त दर्शकहरू, सेकेन्ड लट पाइप पुऱ्याउनलाई हामी
आउनु नै तपाईँ एकजना हामीलाई चाहियो, सातजना जाउँ।
यता पनि यो बानिरहेछ, उता पनि आउँदैछ।
तपाईँ आउनु त एकजना, सातजना जाउँ।
दर्शकबिनहरूलाई हेर्न सक्नुहुन्छ, सेकेन्ड लटै खाना खाएपछि सेकेन्ड लट पुऱ्याउनलाई जाँदैछौँ।
भाइ कुदेर आउनुहोस् त तपाईँ एकजना।
यहाँ बान्ने काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँ हामीले बाँधेको छौँ, आउनुहोस् त भाइ एकजना, टिपेर हिँडिहालौँ। तपाईँ आउनुहोस् अगाडिको भाइ।
ल है ल है, लागौँ है लागौँ है, सेकेन्ड लट हो यो हाम्रो।
हामीले बाँधेको छौँ, एकजना पुगेन, अनि अरूले बाँध्दैछ, अरूमा आउँछ।
ल एकजना आउनु पर्यो, एकजना। ल आउँ है, एकजना आउँ, एकजना। ल यहाँ ल हाम्रो महान कार्य आउँदैछ यहाँनिर, श्रमदान भइरहेको छ। उतातिर अगाडि अगाडि चाहियो एकजना। ल दर्शकबिनहरू, अब हामी लाग्यौँ। ल है, कमिला जस्तो बोकिरहेछौँ पाइप हामीले। ल है ल है, कमिला जस्तो तान्ने काम भइरहेछ यहाँ। सेकेन्ड लट पुऱ्याउनलाई हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ, पाइप यसरी तानिन्छ दर्शकहरू, हेर्नुहोस् पाइप यसरी तानिन्छ। तारे भिर देखाउनु पऱ्यो नि,
तारे भिर ल यहाँ पनि खिच्नु।
तारे भिरमा मेरो आदरणीय दिदी दाईहरूलाई हेर्नुहोस्। ल ल यहाँनिर शिरमा कसरी पाइप तान्दो रहेछ, ल हेरौँ है साथीहरूलाई।
जानु चेलीमा तारे भिरको शिरमा दुःख कस्तो हुँदो रहेछ, पानी खाने त्यतिकै खानु पाइन्छ।
पाइन्छ। ल ल है, आयो आयो। नमस्ते दर्शकहरू, अब चाहिँ हामीले श्रमदान सकेर अब चाहिँ धरानतिर झर्ने तयारी गरिरहेको छौँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँको मनोरम दृश्य पनि मैले तपाईँहरूलाई देखाउँदैछु। असाध्यै राम्रो ठाउँ, चौडान्डा पर्दो रहेछ यहाँनिर। ल यहाँनिर आलु इस्कुसहरू आलुहरू देख्न सक्नुहुन्छ। ल त हामी फर्केको है। मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सानो सहयोगले कसैको जिन्दगी बन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद, बाई बाई।